विशेष के हो भने अहिले जुन प्रकारको अब दार्जिलिङको राजनैतिक परिवेश चलिरहेको छ, अब यसलाई गम्भीर रूपमा विश्लेषण विवेचना हिजो अस्ति हालैमा हाम्रो केन्द्रीय कमिटी बस्यो र यो केन्द्रीय कमिटीमा हामीले आलोचना गरौँ, जसमा अब यो बितेको केही महिना चुनावहरू, गोर्खाल्यान्ड सवाल, एनआरसीको कुरा, यी जम्मै चर्चाहरूलाई हामीले विश्लेषण गरेर हेर्दाखेरि के देख्यौँ भने अब यो समयको सबैभन्दा ठुलो कुरा के छ भने हाम्रो दार्जिलिङ माथि अब नानाबलीको जाल झेल, नानाबलीको खेल, हाम्रो यो अलग राज्यको मागलाई दबाउनु, यहाँको जनतामा आइरहेको जागृतिलाई समाप्त पार्नु पृष्ठभूमिमा नै हालैमा हाम्रो पार्टीको सभा भयो। त्यसरी नै राष्ट्रिय गोर्खाल्यान्ड कमिटी एनजिसी, जुन चाहिँ हाम्रो यो गोर्खाल्यान्ड आन्दोलनलाई अघि लैजाने एउटा बलिष्ठ दरिलो सङ्गठन, जसको नेतृत्वमा यसका अध्यक्ष लेफ्टिनेन्ट जेनरल श्री शक्ति गुरुङ हुनुहुन्छ, जो चाहिँ भारतको सैनिक पदमा सर्वोच्च स्तरमा पुग्ने व्यक्तिहरूमध्ये एक हुन्। त्यसरी नै जसका मूल सचिव हुनुहुन्छ श्री त्रिलोक देवान, जो प्रशासनिक क्षेत्रमा आन्ध्र प्रदेशका मुख्य सचिवको पदमा आसीन थिए। यस्ता उच्च पदस्थ र विज्ञ नेतृत्वको अगुवाईमा देशभरका उच्च तहमा पुगेका ब्युरोक्राट साथीहरू जो यो जातीय आन्दोलनमा आज उत्रेका छन्, उनीहरूको नेतृत्वमा यो आन्दोलनलाई जगाउनुपर्छ भन्ने एउटा सुदृढ मत तयार भएपछि यससँग सम्बन्धित विभिन्न राजनीतिक पार्टीहरूले आफ्नो ढङ्गले कार्यक्रमलाई अघि लैजाने जुन क्रम अघि सर्यो, त्यही मध्येबाट हाम्रो पार्टी सिपिआरएमले हाम्रो युवा मोर्चा, गणतान्त्रिक क्रान्तिकारी युवा मोर्चाको अगुवाईमा दिल्लीमा धरना कार्यक्रम लिएको छ र अब यो प्रथम धापको आन्दोलन हो र यसमा हामीहरू केही साथीहरू गएर कार्यक्रमहरू लिने ठिक भएको छ। यसलाई अझै बृहत्तर रूप दिने हाम्रो कार्यक्रम छ, जसमा हामीहरू देशभरका अन्य सङ्गठन, अन्य समदर्शी साथीहरूसँग सरसल्लाह भइरहेको छ। संविधान छ, भारतको संविधान, त्यो भारतको संविधानमा स्पष्ट रूपमा छ कि कुनै पनि राज्यको नयाँ राज्य गठन गर्नु, भएको राज्यको सिमाना घटाउनु, सिमाना बढाउनु, राज्यको नाम बदली गर्नु, त्यो जम्मै पार्लियामेन्टले सक्छ, केन्द्रले सक्छ। यसमा राज्यको केही पनि हस्तक्षेप लागू हुँदैन भन्ने कुरा यो हामीले बारम्बार दोहोऱ्याउँदै आएका थियौँ। त्यो कुरा स्पष्ट रूपमा यसपल्ट केन्द्रले काश्मीरको सवालमा प्रमाण गरेर देखा कि काश्मीर राज्यको कुनै वक्तव्य, कुनै सिफारिस, कुनै आपत्ति त्यसको केही परवाह नगरी उनीहरूले काश्मीरको राज्यको उसको आफ्नो तह थियो, त्यो तहलाई घटाएर, स्ट्याटसलाई घटाएर उनीहरूले केन्द्र शासितमा परिणत गरे। अनि एउटा राज्यलाई दुई भाग, दुईटा काश्मीर र लद्दाख दुईटा केन्द्रशासित अञ्चल बनाएर त्यहाँ उनीहरूले गभर्नरलाई हटाए।
सर, यो तपाईँहरूको यो जो दिल्लीमा कार्यक्रम हुँदैछ त्यो कार्यक्रममा तपाईँहरूले सेन्ट्रल लिडर अर्थात् सेन्ट्रल मिनिस्टर कसैलाई तपाईँहरूले बोलाउने सोच्नु भएको छ?
होइन, त्यो त अब बोलाउने त होइन, तर हाम्रो तर्फबाट हाम्रो साथीहरूले केन्द्रका मन्त्री अथवा केन्द्रका जुन बीजेपीका अध्यक्ष छन् अमित शाह,
हजुर,
उनलाई हाम्रो स्मारक पत्र चढाउने,
अच्छा,
हाम्रो जुन यहाँको सवाल छ यसलाई बीजेपीले विचार गर्नुपर्छ।
अच्छा,
किनभने अब स्मल स्टेटको लागि, ससाना राज्यको लागि बीजेपीको कमिटमेन्ट त्यो त खालि कागज मात्रै होइन, अब तिनवटा स्टेट त बनिसक्यो त्यो।
अच्छा,
अनि त्यसरी नै जुन उनीहरूले दुईवटा नयाँ केन्द्रशासित अञ्चलहरू सृष्टि गरे, यसले देशका अन्य भागसरह हामीलाई पनि यसले एउटा उत्साह र साहस दिएको छ।
अच्छा,
र त्यही पृष्ठभूमिमा नै हामीले अमित शाहजीलाई, केन्द्र सरकारलाई भनेका छौँ कि हामीले वाजपेयीको समयदेखि नै हाम्रो यहाँको माग उठाउँदै लिएको, भन्दै ल्याएको, अनि दुई दुईजना सांसद जसवन्त सिंह र राजु विष्टलाई अन्य साथीहरूसँग मिलेर, दलहरूसँग मिलेर हामीले पनि उनीहरूको विजयको लागि सबै कोसिस गरेका हौँ, सक्दो कोसिस गरेका हौँ। अनि हालैको जुन लोकसभा चुनाव हो, त्यो चुनावको समयमा हाम्रा केन्द्रीय प्रतिनिधिहरूले भाजपाको केन्द्रीय नेतृत्वसँग, जसमा रामलालजी, विजय वर्गीजहरू यिनीहरू उपस्थित थिए, उनीहरूसँग मुखामुख बसेर यहाँको माग विषय लिएर विस्तृत रूपमा आलोचना गरेर उनीहरूबाट कमिटमेन्ट, उनीहरूको प्रतिबद्धता कि राजु विष्टलाई सघाउने हो भने हाम्रो अलग राज्यको मागबारे तपाईँहरूको के स्ट्यान्ड हुन्छ, तपाईँहरू यसलाई अघि लानुहुन्न, हुन्छ कि हुन्न भन्ने विषय लिएर एउटा उनीहरूको मुखबाट एउटा कठोर उनीहरूको एउटा प्रत्याभूति, उनीहरूको आश्वासन लिएर नै हामीले राजु विष्टलाई सघाएका हौँ। र नै अब यहाँको पर्मानेन्ट सोल्युसन भन्ने एउटा शब्दहरू पनि उहाँहरूले हुले आफ्नो घोषणापत्रमा, र त्यसलाई हामीले यो स्थायी समाधान भनेको चाहिँ त्यो जिटिए होइन, त्यो छैटौँ अनुसूची होइन, त्यो राज्य। किनभने यो खालि हाम्रो आर्थिक विकासको लागि मात्रै होइन, हाम्रो चिन्हारीको सवाल सबभन्दा ठुलो कुरो, हाम्रो आइडेन्टिटीको कुरा, नेपालको नेपाली र भारतको नेपाली यसलाई मासुस पार्ने, 1950 को सन्धिलाई लिएर हामीलाई बहिरागत भन्ने यी नाना प्रकारका कुराहरू। यस प्रसङ्गमा एउटा कुरा पनि आज मैले त्यो भन्न छु, त्यो मैले त्यो पहिला भनेको थिइनँ। त्यो कुरा चाहिँ के हो भने अब यो सवाल नेपालले उठाएको छैन है, तर मैले यो कुरा अहिले म आज फर्स्ट टाइम यो भन्दैछु। त्यो चाहिँ के हो भने बहिरागतको सवाल जुन चर्चा छ, यो चाहिँ नेपाली बहिरागत होइन, नेपालको बहिरागत होइन, भारतीय चाहिँ बहिरागत हो नेपालको लागि। किनभने नेपालको शाहवंश, नेपालमा जुन ठुला ठुला पदमा रहेका मानिसहरू कहाँ कहाँ हुन्, यो चाहिँ तपाईँहरू अलिक उ गर्नुहोस् है। यो चाहिँ यिनीहरू भारतको हो, कसरी भयो भन्दाखेरि इतिहासले के भन्छ, जब मुस्लिमहरू यहाँ प्रभुत्वमा आए भारतमा, यहाँको विशेष गरी हिन्दू राजाहरू, विशेष गरी उता राजस्थानको चितौडको सब भाग्यो राणाहरू, भाग्दा कता भाग्छ, यता त आउने कुरा आएन। अन्त पश्चिमपट्टि भाग्यो, पश्चिमपट्टि त नेपाल छ, सब पश्चिमपट्टि भागेर उनीहरू त्यो पाल्पा साल्पा के के भन्ने आज आए भन्दैछौँ। यो द्रव्य साल त यिनीहरूको ओर त सन्तान पो रहेछ त।
अच्छा सर, यो तपाईँहरूको जो दिल्लीमा जो कार्यक्रम हुँदैछ, जो अघि मात्र तपाईँले भन्नुभयो यो रामलालजी विजयवर्गीय जोले तपाईँहरूलाई एउटा वचन दिइसकेको छ कि अब यो हुने जो तपाईँहरूको दिल्लीको कार्यक्रममा उहाँहरूलाई पनि तपाईँहरूले आमन्त्रित गर्नुहुन्छ, निम्ताउनुहुन्छ?
होइन, अहिलेसम्म त्यस्तो कार्यक्रम त केही छैन, किनभने अब हामीहरू उनीहरूको प्रेसिडेन्टलाई नै त्यो कुरा जानकारी दिँदैछौँ है।
हजुर हजुर
र अब त्यो अनि अहिले यो यसपल्टको यो यसमा हाम्रो त्यो त्यत्रो ठुलो डल्लै अब सेन्ट्रल कमिटीको लिडरसिपबाट नै हामीले गरेका छौँ न, हाम्रो केही लिडरसिपहरू गरेर हामी गर्दैछौँ है।
हजुर हजुर।
र पछि यसलाई ठुलो मात्रामा गर्नु पऱ्यो भने हामी त्यो गर्छौँ, निश्चय नै हो।
सर, यो जो तपाईँहरूको यो कार्यक्रम दिल्लीमा हुनेवाला जो कार्यक्रम छ, यो स्पेसली सिपिआरएमको युवा सङ्गठनले नै गरेको या के के हो?
होइन, यो चाहिँ अब पार्टीको निर्देशनमा है, अब किनभने भाग लिने त युवाहरू हुन्छ, यसले गर्दाखेरि जुन युवा मोर्चा छ, युवा मोर्चाको उनीहरूको तत्परता चाहिँ उनीहरूको हो, यो कुरा हो।
हजुर हजुर। अच्छा सर, यो गोर्खाल्यान्ड इस्यु विषय लिएर तपाईँले यो स्टियरिङ कमिटीको जो कुरा गर्नुभएको थियो र यो विषय लिएर तपाईँहरूको संसदसँग पनि कुरा भएको थियो, जब यो स्टियरिङ कमिटीको कुरा भइसकेपछि यो फेरि आजको दिनमा तपाईँले यो सिङ्गो एउटा पार्टी भएर दिल्लीमा धरना, यो के, यो अचानक के भयो?
अनि यो चाहिँ के यस्तो हो कि अब जस्तो अब जुन हाम्रो सांसद छन् एमपी, अब उनीसँग त बारम्बार कुरा भइरहेको छ।
हजुर हजुर
हिजो अस्ति अब मलाई भेट्न आउँदा कुरा भएको हो, अनि त्यसलाई उहाँले पालन पनि गरिरहनु भएको छ।
हजुर।
हिजो अस्ति कुन डेट हो उहाँले उठाएको?
16 18।
18 उहाँले जुन उठाउनु भयो है, त्यसमा अब एकदम उहाँलाई हामीले अभिनन्दन पनि दिएका छौँ।
हजुर
एकदम नै ठुलो कुरा भयो। उहाँले भन्नुहुँदै थियो कतिपय अब अहिले नै अब त्यो हुने नहुने कुराहरू छ, कतिवटा असुविधा छ, र पनि अब यहाँ त तपाईँहरू पनि यहाँ हुनुहुन्थ्यो, यहाँ जुन बेला ऊ यहाँ मलाई भेट्नु आयो त्यति बेला त मैले त उसलाई कुरा भनेको थिएँ, हे नानी यो राम्रोसँग भएन भने त इस्तीफा दिनुपर्छ है पनि मैले त्यति बेला हल्कासँग उसलाई मैले भनेँ है।
हजुर हजुर हजुर।
र यो कुरा चाहिँ पछि चाहिँ बिजेपीले मानेन भने त इस्तीफा दिनुपर्छ त हौ, त्यो छ हिम्मत भन्दा अन्त किन हुँदैन, नहुने त कुरै आएन भनेर उसले त्यो बेला भयो। अस्ति मैले एउटा सम्झाएँ, त्यो उसलाई मैले त्यो भने यो त्यति याद गर नि फेरि।